नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौँ अहिलेका हाइलाइट्सबाट। दशैंको टीकाको दोस्रो दिन पनि मानिजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। विभिन्न स्थानमा पूजा अर्चना र जात्रा। ज्येष्ठ नागरिकप्रतिको व्यवहार नफेरिंदा ज्ञान र अनुभव मुलुकको विकासमा प्रयोगविहीन। आफ्नै सन्तानको तिरस्कारले कतिपय वृद्धबृद्धाको दैनिकी कष्टकर। आउँदो चुनावमा वामपन्थी मोर्चा बनाएर जान पहल गर्ने एमालेको निर्णय। निर्वाचनपछि आफ्नै नेतृत्वमा सरकार बनाउने एमालेको रणनीति। झन्झटिलो प्रक्रियाले दोलखामा पुनर्निर्माण अत्यन्तै सुस्त। 75% भूकम्पपीडितले अझै घर बनाउन पाएनन्। नयाँ घर बने पनि गोरखा घ्याल्चोकका भूकम्पपीडित खुसी। र ताजकिस्तान विरुद्ध घरेलु मैदानमा पराजित नेपाल असोज 24 गते उसकै मैदानमा खेल्दै एएफसी एशियन कपको यात्राका लागि जितको खाँचो।
दशैंको टीकाको दोस्रो दिन आज पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी छ। हिजो विजयादशमीका दिन मान्यजनबाट टीका ग्रहण गर्न नपाएकाहरूले आज टीका लगाइरहेका छन्। विशेष गरी विजयादशमीको दिन आफ्ना दाजुभाइ तथा नजिकका आफन्तकोमा टीका लगाएपछि ससुराली मावलीतर्फ टीका लगाउने गरिन्छ। विजयादशमीको दिनबाट सुरु भएको टीका कोजाग्रत पूर्णिमाको दिनसम्म लगाउने चलन छ। लामो समयसम्म भेटघाट नभएका आफन्तहरू भेट्ने अवसरका रूपमा दशैंलाई लिने गरिएको छ। दशैंले आपसी सद्भाव, विश्वास र भाइचारा अझ बढाउने गरेको छ। मानिसजनको हातबाट टीका र जमरा लगाएर आशीर्वाद ग्रहण गर्न जानेहरूको चहल पहलले सहर बजारमा भिडभाड बढेको छ। काठमाडौँ उपत्यकाका सडकमा सार्वजनिक तथा निजी सवारी साधन बाक्लो गुड्न थालेका छन्। दशैंका लागि उपत्यकाबाट बाहिरिएकाहरू पनि काठमाडौँ फर्कने क्रम सुरु भएको छ। पर्सि मंगलबारदेखि सरकारी कार्यालय खुल्ने भएकाले पनि अधिकांश कर्मचारीहरू काठमाडौँ आउने क्रम तीव्र भएको हो। काठमाडौँको असनमा नाबालक नाइकेको नेतृत्वमा तान्त्रिक विधिपूर्वक खड्ग जात्रा मनाइएको छ। नेवार समुदायमा प्रचलित अन्य जात्रा पर्वमा ज्येष्ठ व्यक्ति नाइके बन्ने चलन भए पनि असनको खड्ग जात्रामा भने सबैभन्दा कान्छो व्यक्ति नाइके चुनिन्छन्।
काठमाडौँको भोटाहिटीका दिपेश र सिसिली तुलाधरका 2 वर्षे छोरा सायन रत्न तुलाधर धार्मिक तथा सांस्कृतिक महत्त्वको खर्ग जात्राको यसपालिको नाइके बनेका छन्। असनको अन्नपूर्ण मन्दिर पछाडिको बाकुननी आगम घरमा जात्राका नाइके 2 वर्षे सायोनलाई पूजाआजा गरेपछि खर्ग जात्रा सुरु भयो। परम्परागत बाजागाजाका साथ नाबालक नाइकेलाई सबैभन्दा अगाडि राखेर क्रमशः आगमघरका सदस्य तुलाधरहरूले खर्ग लिई असन बजार परिक्रमा गर्ने चलन छ।
हामीले आँगन गुठीबाट हाम्रो चाहिँ त्यो पूजा गरिन्छ होइन, अनि त्यहाँबाट चाहिँ आँगन गोठमा गएर अनि लास्टमा गएर कुइन्डोमै काट्ने चलन छ।
खर्ग जात्रा सहर परिक्रमापछि पुनः आगमघरको मूल ढोका सामुन्ने राखिएका दैत्य चित्र अङ्कित कुबिन्दोमाथि नाबालक नाइकेले खर्गले प्रहार गरे। त्यसपछि जात्रामा सहभागी सबैले पालै पालो कुबिन्दोमाथि खर्ग प्रहार गरी आगम घरभित्र पस्ने चलन छ। अहिंसा नगर्ने तर आत्मसुरक्षाका लागि तयार हुनुपर्छ भन्ने खर्ग जात्राको मूल सन्देश रहेको बताइन्छ।
हामी चाहिँ अहिंसा नगर्ने, तर आइपऱ्यो भनेदेखि सेल्फ डिफेन्सलाई हाम्रो बच्चाहरू पनि तयार हुनुपर्छ भनेर त्यो सिकाइरह।
धार्मिक तथा ऐतिहासिक महत्त्वको खर्ग जात्रामा नाइके बन्न पाउनु सौभाग्य भएको नाइके सायोनका आमा सिसिली बताउनुहुन्छ।
भाग्यको कुरा भयो अनि हामीलाई एकदम खुसी लागिरहेछ। अनि त्यही सबै परिवारहरू सबै यसरी आएर हामीसँग यो खुसीमा जुन आउनुभयो सबैलाई हामीलाई एउटा ठुलो गर्वको कुरा हो।
आइतबार परम्परागत खर्ग जात्रा सम्पन्न गरेर मात्र असनवासी तुलाधर परिवारले टीका ग्रहण गरेका छन्। खर्ग जात्रापछि टीका लगाएर तुलाधरहरूले परम्परालाई निरन्तरता मात्र दिएका छैनन्, नाबालक नाइके चुनेर संस्कृतिलाई पुस्तान्तरण पनि गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ।
भक्तपुर दरबार क्षेत्रमा मध्यराती सेतो घोडासहितको खड्ग जात्रा निकालिएको छ। विजयादशमीको राति हरेक वर्ष तलेजु र नवदुर्गा भवानी सहित खड्ग जात्रा गर्दै देवीलाई नगर परिक्रमा गराउने चलन छ। खड्ग जात्रालाई पायो जात्रा पनि भनिन्छ। यस जात्रामा तलेजु भवानी देवीलाई मन्दिरका मूल पुरोहितले बोकेर भक्तपुर नगर परिक्रमा गराउने चलन छ। भक्तपुरको दरबार क्षेत्र हुँदै दत्तात्रेय, सुकुलढोका र टौमडी पुगेर नवदुर्गा भवानीले तलेजुको दर्शन गरिसकेपछि खड्ग जात्रा समापन हुन्छ। महिषासुर दानवमाथि देवी भवानीले विजय हासिल गरेपछि आफ्नो वाहन सेतो घोडामा सिँगारिएर तलेजु भवानी खुसियाली मनाउन नगर परिक्रमा गरेको भन्ने जनविश्वासमा हरेक वर्ष विजयादशमीको रात भक्तपुरमा यो जात्रा मनाउने गरिन्छ। दोलखामा पनि आज खड्ग जात्रा मनाइएको छ। विजयादशमीको भोलिपल्ट अर्थात् आजको दिन खड्गधारीहरू नाच्दै दोलखा बजारमा मन्दिरहरू घुमेर यो जात्रा मनाउने परम्परा छ। सेतो दौरा, जामा र फेटा गुथेर जमराको माला लगाएका खड्गधारीहरूले टोल टोलबाट निस्केर दानवहरूसँग युद्ध गरेको अभिनय गर्दै दोलखाका मन्दिर, टोल र डबलीहरूमा खड्ग जात्रा देखाएका छन्। खड्गधारीहरू आ आफ्नै भूमिका अनुसार नाच्दै अघि बढेको रोचक दृश्य र प्राचीन युद्धको कला कौशल हेर्न यहाँ पर्यटकको पनि बाक्लै चहल पहल हुन्छ। खड्ग जात्राको अघिल्लो दिन असत्यमाथि सत्यको विजय स्वरूप मनाइने हिपाथामी जात्रा पनि भूकम्पपछि मनाउन सकिएको छैन। दशैं सुरु भएसँगै नेपालगञ्जमा भगवान श्रीरामको चरित्रमा आधारित रामलीला महामहोत्सव हुँदै आएको छ। नवरात्रसँगै सुरु भएको रामलीला हेर्न मध्यरातमा समेत दर्शकको घुइँचो लाग्ने गरेको छ। नेपालगञ्जमा 150 वर्षदेखि प्रदर्शन हुँदै आएको रामलीला हेर्न ठूलो संख्यामा दर्शक उपस्थित हुने गरेका छन्। मानिसभित्रको अहंकार विरुद्ध सन्देश दिन रामलीला प्रदर्शन हुँदै आएको आयोजकले बताएका छन्। रामलीलामा निकै आकर्षक र मनमोहक ढङ्गले रामका विभिन्न स्वरूपहरू देखाइएका छन्। बडा दशैंका दिन रावण दहन गरेको हेर्न ठूलो संख्यामा सर्वसाधारण उपस्थित थिए। रामलीला महामहोत्सव भोलिसम्म चल्नेछ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठूलो आयोजनामा भ्रष्टाचार किन नरोकिएको होला? ए राजनैतिक संरक्षण, बी कारवाही नभएर र सी नीतिगत कमजोरी। तपाईँले गर्नुभएको एसएमएसको अन्तिम परिणाम यस्तो छ। ए राजनैतिक संरक्षणमा 96%, बी कारवाही नभएरमा 2% र सी नीतिगत कमजोरीमा पनि 2%। अब जनमतमा आजको प्रश्न,
जनमत प्रायोजक।
परम्परादेखि चलिआएका जात्रा संरक्षणका लागि के गर्नु पर्ला? ए समुदाय जागरुक हुनु पर्यो, बी संरक्षण सम्बन्धी स्पष्ट नीति र सी युवा पुस्ताको सहभागिता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अघिल्ला वर्षहरूको तुलनामा यसपालि दशैंमा राजधानीको सुरक्षा सतर्कता अब्बल देखियो। प्रहरीको तथ्याङ्क अनुसार दशैंमा हुने आपराधिक क्रियाकलापहरू घटेर गएका छन्। महानगरीय प्रहरी कार्यालयको तथ्याङ्क अनुसार अघिल्लो वर्ष दशैंमा 25वटा चोरीका घटना भएका थिए, तर यस वर्ष राजधानीमा 11वटा मात्रै चोरीका घटनाहरू भए। यसपालि दशैंमा ठूला आपराधिक घटना नघटेको प्रहरीको दावी छ।
यसपालि अहिलेसम्म एउटा पनि डकैतीको घटना आएको छैन। एक्का दोक्का चोरी भइरहेछ। जस्तो हिजो एउटा पाटनमा भयो, काठमाडौँमा भयो। यो अब 43 लाख बसोबास भएको ठाउँमा 3वटा जिल्लामा दुईवटा चोरी नहोस् त्यो पनि हामी त्यसको लागि पनि कोसिस गर्छौँ, तर जम्मा दुईवटा मात्रै चोरी भनेको मेरो विचारमा यो एप्रिसिएबल हो। र यसको पछाडि एउटै कारण हो, हामीले योजना पर्फेक्ट योजना बनायौँ र पर्फेक्ट पुलिसिङ दियौँ। योजनाबद्ध तरिकाले हाम्रो पुलिस परिचालन छ र पुलिसले दुःख गरेको छ अहिले।
दशैंदेखि छठसम्मका लागि महानगरीय प्रहरीले उपत्यकाभित्र विशेष सुरक्षा योजना लागू गरेको छ। यसैबीच उपत्यकाभित्र सार्वजनिक सवारी साधन प्रशस्त चलेका कारण टीका ग्रहण गर्न ओहोर दोहोर गर्नेहरूलाई सहज भएको छ। काठमाडौँ आसपासका जिल्लामा जाने र आउने बसहरू भने थोरै चलेका कारण यात्रुहरूले कष्ट झेलिरहेका छन्।
अहिले काउन्टरमा पनि 12 विषयसम्मको लागि पनि गाडी छैन भनिराखेका छन्। अब त्यति सहज छैन जस्तो लागिरहेको छ।
अब धेरै वर्षपछि जाउँ माइत भनेर आएको, अब अहिलेबाट गाडी छैन भन्छ। अब 3 बजेसम्म गाडी लाग्थ्यो पहिला पहिला त, अब त्यही हिसाबले चाहिँ पाइन्छ होला भन्ने भइरहेको थियो। अब अहिले गाडी छैन भनिरहेछ।
मंगलबारदेखि सरकारी कार्यालय खुल्ने भएकाले पनि काठमाडौँ उपत्यका भित्रनेहरूको चाप बढेको छ। नयाँ घर पाएपछि गोर्खा घ्याल्चोकका माझी समुदायमा खुसियाली छाएको छ। यस लगायत अन्य समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। दशैं टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। विभिन्न स्थानमा पूजा अर्चना र जात्रा। अघिल्ला वर्षहरूको तुलनामा दशैंमा राजधानीको सुरक्षा व्यवस्था चुस्त। दशैंमा आपराधिक क्रियाकलाप घटेको प्रहरीको दावी। ऐतिहासिक जितगढी किल्ला मासेर बुटवलमा भारतीय पेन्सन क्याम्प निर्माण थालिएपछि स्थानीय विरोधमा पेन्सन भुक्तानीका लागि वैकल्पिक व्यवस्थाको माग। र झन्झटिलो प्रक्रियाले दोलखामा पुनर्निर्माण अत्यन्तै सुस्त, 75% भूकम्प पीडितले अझै घर बनाउन पाएनन्। नयाँ घर बनेपछि गोरखा घ्याल्चोकका भूकम्प पीडित खुसी।
स्वागत छ। अनुभव र परिपक्वताका हिसाबले अब्बल रहेका ज्येष्ठ नागरिक राज्य तथा समाजको हेर्ने दृष्टिकोणमा परिवर्तन नआउँदा केही गर्न नसक्ने वृद्धको रूपमा खुम्चिनु परिरहेको छ। सरकारले सामाजिक सुरक्षा मार्फत ज्येष्ठ नागरिकका केही समस्याहरूलाई सम्बोधन गरेको भए पनि उनीहरूको ज्ञान, सिप र अनुभवलाई विकासमा प्रयोग गर्न भने सकिरहेको छैन।
पछिल्लो जनगणना अनुसार नेपालको कुल जनसङ्ख्याको 8% अर्थात् 21,54,000 ज्येष्ठ नागरिक रहेका छन्। कानुनले 60 वर्ष उमेर पुगेका नागरिकलाई ज्येष्ठ नागरिक माने पनि सरकारले 70 वर्ष पार गरेका नागरिकलाई सुरक्षा भत्ता उपलब्ध गराउँदै आएको छ। 2052 सालमा मनमोहन अधिकारी प्रधानमन्त्री बनेपछि ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा भत्ता दिन थालिएको हो। मासिक 100 रुपैयाँबाट सुरु गरिएको वृद्ध भत्ता अहिले बढाएर मासिक 2000 पुर्याइएको छ। समान न्यायका लागि ज्येष्ठ नागरिकहरूलाई सामाजिक सुरक्षा भत्ता दिन थालिएको तात्कालीन अर्थमन्त्री भरतमोहन अधिकारी बताउनुहुन्छ।
उमेर पुगेपछि उहाँले आफ्नो परिवारलाई, समाजलाई, राष्ट्रलाई जो सेवा गर्नु जो हामी आज छौँ, यो गर्नमा त्यो उमेरले then हो। यो केही मुठीमा धनी भएर भएन। बस प्रजातन्त्रको चाहिँ न्यानो घाम त बुढाबुढी घरमा पुग्नु पर्यो भनिकन मैले 100 रुपियाँ भत्ता, अझै भन्नुहुन्छ भने त्यो मैले 75 वर्षको उमेर राखेको थिएँ।
2063 सालमा ज्येष्ठ नागरिक ऐन आइसकेपछि भने सामाजिक सुरक्षाको दायरा फराकिलो बन्यो। सवारी साधनमा कम्तीमा 2 सिट छुट्याइनु पर्ने भएपछि ज्येष्ठ नागरिकलाई आफू बसिरहेको सिट छान्ने बानीको पनि विकास भयो। स्वास्थ्योपचार लगायत धेरै विषयमा समेत सुविधा दिन थालियो। सरकारले कुल गृहस्थ उत्पादनको करिब 3% रकम सामाजिक सुरक्षामा खर्च गरिरहेको छ। ज्येष्ठ नागरिकलाई सामाजिक सुरक्षा तथा भत्ता वितरण राजनैतिक हिसाबले प्राथमिकतामा परे पनि ज्येष्ठ नागरिकका ज्ञान, सिप र अनुभवलाई भने पुरै व्यवस्था गरिएको छ।
बुढाबुढी भन्ने त्यो कुन वृद्धाश्रममा ल्याएर राख्ने, आज ल्याएर भात खुवाइदिने, बुढाबुढीलाई कम्बल बाँडिदिने, एउटा दयादान। र राज्य पनि त्यस्तै गर्छ। जब अब तिनीहरू नै समाजको चाहिँ नि सक्रिय जनशक्तिको रूपमा जसलाई हेर्न सक्नुहुन्छ त तिनीहरूलाई चाहिँ दयादान गरेर त भएन, अब त तिनीहरूको दयादानमा आउने पुस्ता बाँच्ने हो।
ज्येष्ठ नागरिकलाई सामाजिक वा पारिवारिक रूपमा अवहेलना नगरी उनीहरूको परिपक्वता र ज्ञानको सदुपयोग गरी समृद्धि हासिल गर्नतर्फ सबैले ख्याल पुर्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा धनकुटाबाट सहकर्मी विनोद घिमिरे र क्यामेरामा हेमन्त कटुवालका साथ युवराज आचार्य, काठमाडौँ।
वृद्ध अवस्थामा आफ्नै सन्तानको तिरस्कारले सहाराविहीन हुने ज्येष्ठ नागरिकको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। सन्तानको पालन पोषण र स्याहार नपाउँदा कतिपय वृद्ध वृद्धाको दैनिकी कष्टकर बनेको छ।
बुढेसकालमा सहारा खोज्दै आएका 33 जना वृद्ध वृद्धा हेटौँडाको उम्र दिव्य सेवा निकेतन वृद्ध आश्रममा आश्रय लिइरहेका छन्। उमेरमा हन्डर र कष्ट सहेर हुर्काएका छोराछोरीले नै उमेर ढल्केपछि अपहेलना गर्दा सहारा खोज्न आश्रममा निर्भर हुनु परेको छ। छोराछोरीले मात्र होइन, राज्यले समेत आवश्यक संरक्षण नगरेको वृद्ध वृद्धाको दुखेसो छ।
अब यस्ता बुढाबुढीलाई छोराछोरीले नाति नातिनीहरूले हेर्दा रहन्छन्, सरकारले पनि नहेर्दा त।
राज्यले ज्येष्ठ नागरिकलाई निशुल्क औषधि उपचारको नीतिगत व्यवस्था गरेको छ, तर सरकारी स्वास्थ्य संस्थामा पुग्दा अधिकांश स्थानमा सेवा नै नपाइने ज्येष्ठ नागरिकहरूको गुनासो छ। त्यति मात्र होइन, नागरिकता नभएका कारण कतिपयले सामाजिक सुरक्षा भत्ता समेत पाउन सकेका छैनन्।
औषधि सब चाहिँ निःशुल्क दिएको छ भने अस्पतालमा गयो, अस्पतालमा गएपछि टिकट काट्यो, 30 रुपियाँ लाग्छ भने त्यहाँ डाक्टरले लेखेर दिन्छन्। त्यहाँबाट ल औषधि किनेर लानु, यहाँ औषधि छैन भन्छन् प्रभु, त्यहाँबाट औषधि किनेर ल्याउनु पर्ने हुन्छ।
कार्तिक 14 गते म 80 पुग्छु। आजसम्म मैले नागरिकता पाएको पनि छैन। मलाई नागरिकता भएदेखि अलिकति यसो सरकारले भट्याल दिनुभयो भने आफूलाई मनमा लागेको कुरो, खानु मन लागेको कुरो खान पाउँथेँ। औषधि किन्नलाई पैसा हुन्थ्यो।
वृद्धावस्थामा आफ्ना सन्तति र राज्यबाट संरक्षणको अनुभूति गर्न नपाउँदा ज्येष्ठ नागरिकहरूले पीडा बोध गरिरहेका छन्। कान्तिपुर समाचारका लागि बालकृष्ण अधिकारी, हेटौँडा।
अब जनताको आवाज। हामीले आज काठमाडौँ, कञ्चनपुर र धनकुटाका ज्येष्ठ नागरिकलाई सोधेका छौँ, तपाईहरूको ज्ञान, सिप र अनुभव कसरी उपयोग गर्न सकिएला? हेरौँ उहाँहरू के भन्नुहुन्छ।
जनताको आवाज प्रायोजक।
धेरै प्राज्ञिक क्षेत्रमा अहिले ज्येष्ठ नागरिकहरू छन् र उहाँहरूलाई राम्रोसँग हाम्रो देशले, सरकारले विभिन्न ठाउँमा राखेर विभिन्न ठाउँको एडभाइजरहरू बनाएर धेरै कुराहरू चाहिँ हामीले सहयोग लिन सक्छौँ।
अहिलेको पढाइको क्रम पनि त्यस्तै खालको छ। संस्कार संस्कृति बिर्सिएका छन्। त्यो अनुशासन संस्कार संस्कृति भनेको घरैबाट सुरु गर्नुपर्छ।
समाज भयो, राष्ट्र भयो, सबैले मिलेर उनीहरूप्रति गरिने व्यवहार चाहिँ अलिकति सकारात्मक भयो भनेदेखि उनीहरूबाट प्राप्त गर्न सकिन्छ।
सबै युवकले खडा भएर मान्यता गराउने निर्णय राख्नुपर्ने आवश्यकता छ।
उनीहरूलाई जीवन रहेसम्मको लागि सुविधा सम्पन्न हँसिलो मुहार दिएर कसरी जिउन सक्ने वातावरण बनाइदिनु पर्छ सरकारले।
अहिलेको सन्तानहरूले त झन् त्यो हेलाको दृष्टिले हेरिराखेको छ। त्यसो भए हुनाले यो वृद्धहरूको विषयमा अझै यो सरकारले पनि ध्यान दिएको छैन।
वाचनालयहरू भयो, पुस्तकालयहरू भयो, उनको चाहिँ बस्ने राम्रो सुविधाहरू त्यो भइदियो भने उनीहरूले एक अर्कालाई आदान प्रदान गर्थे नि।
ज्येष्ठ भएपछि हाम्रा सन्ततिले पनि यसै गर्लान् कि भनेर उहाँहरूले बुझेर अब आफ्ना मातापिताहरूलाई चाहिँ उहाँले सम्मान गर्नुपर्छ।
ज्येष्ठ नागरिक पनि हामी आफै भएर कचकचे किचकिचे आफूले गरेको काम मात्रै ठिक छ भनेर भन्नु मिलेन।
उहाँको प्रतिभाहरूलाई हामीले लिएर र जनस्तरमा हामी जान सकेको खण्डमा ज्येष्ठ नागरिकहरूको प्रतिभाको हामीले सम्मान गर्न सक्छौँ।
नैतिक शिक्षा दिइयो भनेदेखि पक्कै पनि अहिले हामीले भोग्नु परेको चाहिँ जुन यो मानसिक शास्ति छ, पछिल्ला पिँढीकाहरूले भोग्नु पर्दैन जस्तो लाग्छ।
कसै कसैले चाहिँ यो वाहियात कुरो भन्ने पनि गर्छन्, तर त्यसो होइन। धेरै अनुभवहरू हुन्छ पुराना पुस्तासँग, व्यवहारमा पनि काम लाग्छ।
झन्झटिलो सरकारी प्रक्रिया र प्राविधिक सहायता गाउँमा नपुग्दा दोलखामा पुनर्निर्माणको गति अत्यन्तै सुस्त छ, जसका कारण अनुदान सम्झौता गरेका 52,000 मध्ये 75% भूकम्प पीडितले घर निर्माण सुरु गर्न सकेका छैनन् भने घर बनाएकाहरू पनि अनुदान लिन सकिरहेका छैनन्।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले 2075 असार मसान्तमा भूकम्पले क्षतिग्रस्त निजी आवास निर्माण सक्ने लक्ष्यसहित कार्ययोजना सार्वजनिक गरेको छ। तर प्राधिकरणकै झन्झटिलो प्रक्रिया र प्राविधिक सहयोग गाउँ गाउँमा पुग्न अझै सकेको छैन, जसको प्रत्यक्ष असर निजी आवास पुनर्निर्माणका लागि सम्झौता गरेका दोलखाका 52,000 भूकम्प पीडित मध्ये 75%ले घर निर्माण नै थालेका छैनन्। ऋण लिएरै घर निर्माण पुरा गरेकाले पनि प्राविधिक परीक्षण गर्न नसकेर सरकारी अनुदान लिन पाएका छैनन् भने कतिपय अनुदान पर्खेर चर्किएकै पुराना घरमा जोखिम मोल्दै बसिरहेका छन्।
50,000 निकालेको, अर्ध निकालेकै छैन।
कसरी बनाउनु भयो त घर?
ऋण खालि सरकारीमा ऋण छ, सबै ऋण।
अनि पैसा लिन जानु पर्यो नि त तपाईँको घर।
लिनु गएको थुप्रो, अस्तिदेखि नै लिनु गएको, ऊ हालेकै छैन भन्यो, हालेकै छैन, हालेकै छैन भन्छ। त्यही रातो काठ लिएर जानुहुन्छ, हालेकै छैन भन्छ त्यहीँ।
यहाँ चाहिँ कति परिवार बस्नुहुन्छ यसमा?
हामी अहिले 4 जना परिवार बस्छौँ।
चारवटा परिवार?
हजुर, दुई छोरा, हामी बुढाबुढी, अनि बुवा चाहिँ उतापट्टि एक्लै बस्नुहुन्छ कटेजमा।
जिल्लाभर डकर्मीको चरम अभाव छ।
चाहिँ जो डकर्मी चाहिँ थिए, डकर्मीहरू साबिकका डकर्मी एकदमै थोरै र हामीले ती डकर्मीहरूलाई अहिले तालिम दिएर भूकम्प प्रतिरोधी निर्माणको लागि चाहिँ थप तालिमे डकर्मीहरू त उत्पादन गरेका छौँ। तर पनि के रहेछ भने त्यो पुग भइरहेको छैन, अझै पनि अपुग भइरहेछ।
डकर्मी सिकर्मी उत्पादन तालिममा मात्रै करोड रकम खर्च भएको तथ्याङ्क भए पनि उत्पादित जनशक्ति जिल्लाको कुन ठाउँमा काम गर्दैछ भन्ने समेत कसैलाई अत्तो पत्तो छैन। भूकम्प पीडितहरू घर बनाउन आवश्यक निर्माण सामग्री जुटाउन समेत सास्ती भइरहेको गुनासो गर्छन्। पुनर्निर्माणमा भइरहेको सरकारी ढिलासुस्तीले दोलखाका भूकम्प पीडितहरू अझै कति समय दुःख कष्ट झेलेर अस्थायी टहरोमै बस्नुपर्ने हो यकिन भन्न सकिने अवस्था छैन। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।
नयाँ घर पाएपछि गोर्खा घ्याल्चोकका माझी समुदायमा खुसी छाएको छ। भूकम्पले घर भत्काएपछि कष्टकर जीवन निर्वाह गर्दै आएका माझी समुदायलाई सरकारले घर बनाइदिएपछि दोहोरो खुसियाली छाएको हो।
भूकम्पपछि अस्थायी टहरामा बस्दै आएका गोर्खा माझीटारका माझी समुदायले हालै नयाँ घर पाएका छन्। सरकारले यहाँका माझी समुदायलाई नयाँ घर बनाइदिएपछि उनीहरू खुसी भएका छन्। माझीटारमा भूकम्पले भत्किएका 25वटा घर पुनर्निर्माण गरिएको छ।
दुईटा दसैँ चाहिँ झुप्रोमै मनाइयो दुःख सुख गरेर। अहिले चाहिँ अब सरकारले घर बनाइदियो, हामी त्यसमा धेरै खुसी छौँ।
जनता आवास कार्यक्रम अन्तर्गत प्रति परिवार 3 लाखको लागतमा ब्लकको पर्खाल र जस्ताको छानो हालेर 2 कोठे पक्की घर निर्माण गरिएको छ। आर्थिक अवस्था कमजोर भएर घर बनाउन नसकी अस्थायी संरचनामा कष्टकर जीवन गुजार्दै आएका उनीहरू अब टहरामा गर्मीको धूप र जाडोको चिसो सिरेटो खानु नपर्ने भन्दै खुसी भएका छन्।
नेपाल सरकारले हेरेर दुई कोठे घर दिएको छ। अहिले चाहिँ नयाँ घरमा बसेर दसैँ मान्न पाएको छ, खुसी लागेको छ हामीलाई।
जम्मा 42वटा घर रहेको यो बस्तीमा भूकम्पले 25वटा घर भत्किएका थिए। भूकम्पले भत्किएको जति सबै घर सरकारले बनाइदिएपछि यो बस्तीमा पुनर्निर्माणको काम सकिएको छ। बसोबासको टुङ्गो लागेपछि दैनिक जीवनयापन गुजार्न सहज भएको उनीहरू बताउँछन्। कान्तिपुर समाचारका लागि भीमलाल श्रेष्ठ, घ्यालचोक, गोर्खा।
बुटवलमा निर्माण हुन लागेको भारतीय स्थायी पेन्सन क्याम्पको स्थानीयले विरोध गरेका छन्। नेपालीले अंग्रेज फौजलाई हराएको फुलबारी स्थित ऐतिहासिक जितगढी किल्ला मासेर भारतीय पेन्सन क्याम्प निर्माण थालिएपछि स्थानीय विरोधमा उत्रिएका हुन्।
सन् 1814मा नेपाल र अंग्रेजबीचको युद्धमा कर्णेल उजिरसिंह थापा नेतृत्वको सेनाले यस किल्लालाई रणभूमि बनाएर अंग्रेज फौजलाई हराएको थियो। तत्कालीन समयमा सेनको शीतकालीन दरबार, युद्धका लागि बनाइएका संरचना र नुवाकोट जोडिने सुरुङ यहाँ छन्। यसअघि सोही स्थानमा 1 बिघा 14 कट्ठा जग्गामा अस्थायी क्याम्प सञ्चालन गर्दै आएको भारतीय दूतावासलाई फागुन 17 गतेको मन्त्री परिषद बैठकले स्थायी पेन्सन क्याम्प बनाउन थप 23 कट्ठा जग्गा स्वीकृत गरेको हो। उत्खनन प्रक्रियामा रहेको ऐतिहासिक धरोहरमा क्याम्प बनाउने निर्णय सच्याउन माग गरिरहेका बेला शिलान्यास सहित निर्माण थालिएपछि स्थानीय विरोधमा उत्रिएका हुन्।
त्यस ठाउँलाई चाहिँ पर्यटकीय क्षेत्र बनाउनु पर्ने, एउटा चाहिँ त्यसको चाहिँ पुरातात्विक क्षेत्र बनाएर राख्नुपर्ने, त्यसमा सामरिक त्यसलाई चाहिँ जग्गा जगेर गरेर चाहिँ सबैलाई चाहिँ आउने पर्यटनको उ गर्ने ठाउँमा त्यहाँ आएर चाहिँ एउटा सेना बाहिरी सेना ल्याएर बस्नु भनेको त्यो त कुनै हालतले पनि मान्ने कुरो होइन।
यो जितगढी किल्ला अनि त्यसै मणिभूषण उद्यान अनि नुवाकोट किल्ला सहितको यसलाई समग्र एकीकृत योजना साथ त्यसलाई अगाडि बढाउनुपर्छ। यहाँ भारतीय पर्यटन क्याम्पलाई उपयुक्त छैन। यहाँ उसले चाहे अनुसारको योजना अगाडि बढाउनलाई ठाउँ छैन।
बुटवल उपमहानगरपालिकाले यहाँको सट्टा बुटवलकै देवीनगर वा दीपनगरमा क्याम्प बनाउन जग्गा उपलब्ध गराउने बताएको छ। स्थानीयले भने बजारबाट टाढा जान वा स्थायी पेन्सन क्याम्प बनाउनु साटो बैंकिङ प्रविधिमा जानुपर्ने माग गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा स्वस्तिक श्रेष्ठका साथ अमृता अनमोल, बुटवल।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वामपन्थीहरूको मोर्चा बनाएर आगामी प्रदेश र प्रतिनिधि सभा चुनावमा जानका लागि पहल गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीको बालकोट स्थित निवासमा आज बिहान बसेको स्थायी समिति बैठकले आगामी निर्वाचनपछि एमालेको नेतृत्वमा सरकार बनाउने गरी मोर्चाबन्दीका लागि पहल थाल्ने निर्णय गरेको हो। एमाले सचिव योगेश भट्टराईले वामपन्थी, प्रगतिशील र देशभक्तहरूको मोर्चा बनाउने विषयमा बैठक केन्द्रित रहेको जानकारी दिनुभयो। बैठकमा उम्मेद्वारको चयन गर्ने र चुनावी रणनीतिका विषयमा समेत छलफल भएको सचिव भट्टराईले बताउनुभयो। आगामी मङ्सिर 10 र 21 गते दुई चरणमा प्रदेश र प्रतिनिधि सभा चुनाव एकै दिन हुँदैछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। श्रम मन्त्रालयको बेवास्ताका कारण विदेश स्थित नेपाली दूतावासबाट श्रम स्वीकृति लिने काम अझै सुरु भएन। ऐतिहासिक जितगढी किल्ला मासेर बुटवलमा भारतीय पेन्सन क्याम्प निर्माण थालिएपछि स्थानीय विरोधमा पेन्सन भुक्तानीका लागि वैकल्पिक व्यवस्थाको माग। ज्येष्ठ नागरिकप्रतिको व्यवहार नफेरिंदा ज्ञान र अनुभव मुलुकको विकासमा प्रयोगविहीन, आफ्नै सन्तानको तिरस्कारले कतिपय वृद्ध वृद्धाको दैनिकी कष्टकर। र झन्झटिलो प्रक्रियाले दोलखामा पुनर्निर्माण अत्यन्तै सुस्त, 75% भूकम्प पीडितले अझै घर बनाउन पाएनन्। नयाँ घर बनेपछि गोरखा घ्याल्चोकका भूकम्प पीडित खुसी। समाचारमा पुनः स्वागत छ। श्रम तथा रोजगार मन्त्रालयको उदासीनताका कारण विदेश स्थित नेपाली दूतावासबाट श्रम स्वीकृति दिने काम अझै सुरु हुन सकेको छैन। तत्कालीन श्रम राज्यमन्त्री टेकबहादुर गुरुङको पालामा विदेशबाट श्रम स्वीकृति दिने तयारी रहे पनि ढिला सुस्तीका कारण अहिलेसम्म अघि बढ्न नसकेको हो।
विदेशबाट श्रम स्वीकृति दिँदा विदेशमा कार्यरत 20 लाख बढी नागरिक लाभान्वित हुने वैदेशिक रोजगार प्रवर्धन बोर्डले जनाएको छ। वैदेशिक रोजगार विभागले छिट्टै हुने भन्दै कार्ययोजना अघि बढाएको छैन।
यो यहाँ होल्ड गरेर राख्नु पनि जरुरी छैन।
कहिलेबाट दिनुहुन्छ तपाईँ?
अब यो यसको लागि मेरो विचारमा धेरै बेर पर्खिनु पर्दैन। म यति यति गते भनेर भन्न सक्ने अवस्था पहिला जुन अनलाइन सिस्टम लागू गर्दा 3 गतेबाट सुरु हुन्छ भन्ने होइन, त्यो अवस्था चाहिँ छैन। तर के भनेदेखि दिने विषयमा कटिबद्धता प्रतिबद्धता छ, मन्त्रीज्यूको पनि छ, सचिवको पनि छ।
श्रम स्वीकृति दिने व्यवस्था काठमाडौँमा मात्र रहँदा कतिपय कामदार महँगो टिकट खर्चेर स्वदेश आउने गरेका छन्। विदेशस्थित राजदूतावासबाट श्रम स्वीकृतिको व्यवस्था भएमा धेरै कामदार सरकारी रेकर्डमा आउने र वैदेशिक रोजगार प्रवर्धन बोर्डले दिने सेवाबाट लाभान्वित हुने बोर्डको विश्वास छ।
यस वर्षको बडा दशैंमा फलफूलको व्यापारमा निकै वृद्धि भएको व्यापारीहरूले बताएका छन्। अघिल्ला वर्षहरूका तुलनामा यसपालि फलफूलको मूल्यमा वृद्धि नभएका कारण कारोबार उच्च रहेको व्यापारीहरूले जनाएका हुन्। उपभोक्ताहरूले पनि फलफूलको मूल्य सामान्य रहेको जनाएका छन्, तर खोजे जस्तो गुणस्तरीय फलफूल भने पाउन नसकेको उपभोक्ताहरूको गुनासो छ। दशैंका बेला टीका लगाउन जाँदा उपहारका रूपमा समेत फलफूलको प्रयोग बढेकाले पनि व्यापारमा वृद्धि भएको हो।
मूल्य महँगो भएको छैन। अनि अब गुणस्तरको हिसाब किताबमा अब खासै त्यति राम्रो गुणस्तरको फलफुल त बजारमा आएको छैन। बजारमा फलफुल अलिकति चाहिँ नि लो क्वालिटीकै फलफुल आइरहेको छ। जस्तो हाम्रो नेपाली स्याउ छ, त नेपाली स्याउ बजारमा नआइकन बाहिरको विदेशी स्याउ आइरहेको छ। अब अनार पनि विदेशी आइरहेको छ। अब नेपाली चाहिँ नि चिजहरू खोइ कता गए?
दसैँमा व्यापार राम्रै छ अहिले। धेरै प्रायः जसो अनार र स्याउ किन्छन् यहाँको।
केरा।
केरा पनि जान्छ अलिअलि, धेरै जाँदैन।
मान्छेले कस्तो सामान खोज्छन् खास?
मान्छेले अलिक 5 रुपियाँ महँगो खोज्छ, अलिक राम्रो खोज्छ, खान मिठो होस्, त्यो राम्रो अलिक खोज्छ त्यो।
दशैंमा स्याउ, केरा, अनार जस्ता फलफूलको बढी खपत हुने गरेको व्यापारीहरूले बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। प्रहरी हस्तक्षेप र अस्तव्यस्तताका बीच स्पेनको क्याटलोनियामा केन्द्रीय सरकारबाट छुट्टिएर स्वतन्त्र राज्य निर्माण गर्ने विषयमा जनमत संग्रह सुरु भएको छ। टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। विभिन्न स्थानमा पूजा अर्चना र जात्रा। अघिल्ला वर्षहरूको तुलनामा दशैंमा राजधानीको सुरक्षा व्यवस्था चुस्त। दशैंमा आपराधिक क्रियाकलाप घटेको प्रहरीको दावी। झन्झटिलो प्रक्रियाले दोलखामा पुनर्निर्माण अत्यन्तै सुस्त। 75% भूकम्प पीडितले अझै घर बनाउन पाएनन्। नयाँ घर बनेपछि गोरखा घ्याल्चोकका भूकम्प पीडित खुसी। र आउँदो चुनावमा वामपन्थी मोर्चा बनाएर जान पहल गर्ने एमालेको निर्णय। निर्वाचनपछि आफ्नै नेतृत्वमा सरकार बनाउने एमालेको रणनीति। समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मान्छेको सानो गल्तीले पनि ठूलो दुर्घटना निम्त्याउन सक्छ। शनिबार राति काठमाडौँको कुलेश्वरमा भएको आगलागी त्यसैको उदाहरण बनेको छ। पूजा गरेर छोडिएको दियोले कुलेश्वर जागरण टोल स्थित सुकुम्बासी बस्तीका 3.5 दर्जन टहरा जलाएको छ।
मानबहादुर विकले शनिबार राति दशैंको पूजा गरेर कोठामा दियो बालेरै छोडेका थिए। करिब 10 बजे उनी सुत्न गए। उता त्यही दियोले ठूलो दुर्घटना निम्त्यायो। दियो बालेर त्यसै छोडेकै कारण कुलेश्वर स्थित फलफुल बजारसँगैको सुकुम्बासी बस्तीका 39वटा टहरा जलेर नष्ट भएका छन्। दियोको आगोमा कागजका बाकस सल्किँदा आगलागीले उग्र रूप लियो र एक दर्जनभन्दा बढी सिलिन्डरहरू पड्किए।
यहाँ मन्दिर थियो, अनि मन्दिरमा अब पूजा गरेको, हिजो टिका दिन पूजा गरेको, अनि दियो बालेको थियो, थालमा थियो, थाल उति छ, थालमा राखेर दियो बालेर म सुतेँ। सुतेपछि मुसाले लडाइदिएछ, अनि तिनी आगो बलेछ हेर्नुहोस्। अब मैले थाहा पाइनँ, अनि पछि पो अब वहीँ वहीँ गर्दाखेरि त्यति बेला थाहा पाएँ मैले।
घटना भएको आधा घण्टापछि मात्रै दमकलहरू घटनास्थल पुगेका थिए। काठमाडौँ र भक्तपुरबाट पुगेका दमकलले 3 घण्टा लगाएर आगो नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ। चाडबाडको समयमा हुने पूजाआजामा दियो तथा मैनबत्तीको प्रयोग गरेपछि बेवास्ता गरेकै कारण आगलागीका घटनाहरू हुने गरेको प्रहरीको भनाइ छ। मैनबत्ती र दियो बाल्दा सचेत हुन प्रहरीले आग्रह गरेको छ।
हामी त के गर्छौँ भन्नुहुन्छ भने प्लास्टिकमै क्यान्डल जलाइदिने, प्लेटमा क्यान्डल जलाउनु ढल्यो भने त्यो कार्पेट छ मनतिर, या ओल्तिर पल्तिर प्रज्वलनशील चिजहरू छ। यसैले प्रत्येक गृहिणीहरूले, प्रत्येक घरको गार्जियनले सलाई र प्रज्वलनशील पदार्थको दुरुस्त प्रयोग।
उपत्यकाभित्रै भएका आगलागीका घटना समयमा नियन्त्रण गर्न सरकारी संयन्त्र निकै कमजोर देखियो। अब हामीले आगलागीबाट हुन सक्ने क्षति न्यूनीकरण गर्न राज्यको पहल र नागरिकमा जनचेतना सँगसँगै लैजान जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुभाष समालका साथमा रमेश धमला, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
आइतबारको सामाजिक सञ्जालमा विजया दशमी, अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस लगायतका विषयले चर्चा पाए। दशैंबारे विपिन बुढाथोकी फेसबुकमा लेख्नुहुन्छ, पछिल्लो समय दशैंमा बढ्दै गएको तडक भडकले यसको सांस्कृतिक तथा धार्मिक महत्त्व ओझेलमा पर्दै गएको छ। दशैंलाई अझै सद्भावनाको पर्व बनाउन यसको मनोरञ्जनात्मक भन्दा परम्परागत महत्त्वलाई युवा पुस्ताले उजागर गर्न आवश्यक छ। यस्तै मनिता घिमिरे ट्विट गर्नुहुन्छ, चाडपर्वहरू राजनीतिक र वैज्ञानिक तर्क र कुतर्कभन्दा माथि हुन्छ, त्यसैले चाडपर्वको औचित्यबारे तर्क नगरौँ, समय आफैले चाडपर्व परिमार्जित गर्छ। ज्येष्ठ नागरिकलाई समय र सम्मान दिनुपर्ने बताउँदै अशोक रेग्मी ट्विट गर्नुहुन्छ, ज्येष्ठ नागरिक अनुभव र भोगाईका पोका हुन्। यस पोकामा आँसु, हाँसो, सफलता, असफलता, माया, बिछोड सबै खाले कथा व्यथा भेटिन्छन्। समय र सम्मान दियौँ। फरक प्रसङ्गमा विमल कुमार फुयानले ट्विट गर्नुभएको छ, नेपालको वर्तमान राजनीतिक परिवेशमा सहभागितामूलक लोकतन्त्रको अभियानलाई गहिरो बनाउने अवसरहरू देखिएका छन्। स्थानीय सरकारलाई बलियो बनाउने बारे सोचौँ। र अन्त्यमा नेपालका कला संस्कृतिको उचित कदर नभएको बताउँदै उपहारजङ शाह तस्बिरसहित ट्विट गर्नुहुन्छ, अमेरिकाको आर्ट इन्स्टिट्युट अफ सिकागो सङ्ग्रहालय पुगेका नेपाली मूर्तिकला, यस्ता कति अमूल्य सम्पदा विदेशमा कौडीको भाउमा बिके होलान्।
खेल समाचार बाँकी नै छ, त्यसअघि मुख्य समाचार। ताजकिस्तान विरुद्ध घरेलु मैदानमा पराजित नेपाल असोज 24 गते उसकै मैदानमा खेल्दै एएफसी एसियन कपको यात्राका लागि जितको खाँचो। श्रम मन्त्रालयको बेवास्ताका कारण विदेश स्थित नेपाली दूतावासबाट श्रम स्वीकृति दिने काम अझै सुरु भएन। ऐतिहासिक जितगढी किल्ला मासेर बुटवलमा भारतीय पेन्सन क्याम्प निर्माण थालिएपछि स्थानीय विरोधमा पेन्सन भुक्तानीका लागि वैकल्पिक व्यवस्थाको माग। र ज्येष्ठ नागरिकप्रतिको व्यवहार नफेरिंदा ज्ञान र अनुभव मुलुकको विकासमा प्रयोगविहीन, आफ्नै सन्तानको तिरस्कारले कतिपय वृद्ध वृद्धाको दैनिकी कष्टकर। एएफसी एसियन कप छनौट अन्तर्गत नेपाल र ताजकिस्तान बीचको खेल आउन अब 9 दिन मात्र बाँकी छ। ताजकिस्तान विरुद्ध घरेलु मैदानमा 2-1 ले हारेको नेपालले असोज 24 गते उसकै मैदानमा खेल्दैछ। नेपालका लागि यो खेल प्रतियोगितामा टिकिरहन महत्त्वपूर्ण त छ नै, घरेलु मैदानमा बेहोरेको हारको बदला लिने मौकाका रूपमा पनि रहेको छ।
सन् 2019 को एसियन कप छनौटका लागि यति बेला समूह एफमा 4 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। सबै टिमले 3 खेल खेल्दा नेपाल आफ्नो समूहमा सबैभन्दा पुछारमा रहेको छ। फिलिपिन्स 7 अङ्कसहित शीर्ष स्थानमा रहँदा यमन 5 अङ्कका साथ दोस्रो स्थानमा छ। अब बाँकी 3 खेलमा नेपालले सबै खेलमा जित निकाल्नु अति आवश्यक छ। यही क्रममा नेपालले असोज 24 गते ताजिकिस्तान विरुद्ध उसकै मैदानमा भिड्दैछ। घरेलु मैदानमा भएको होम म्याचमा नेपाल 2-1 हार्दा एसियन कपको यात्रा झन कठिन बनेको थियो। ताजिकिस्तान विरुद्ध उसकै मैदानमा खेल्दा नेपाललाई सजिलो भने हुने छैन। नेपाल विदेशी भूमिमा खेल्दा निकै दबावमा रहँदै आएको छ। एएफसी सोलिडारिटी कप जितेपछि नेपालले यमनलाई बराबरीमा रोक्नु बाहेक अन्तर्राष्ट्रिय खेलहरूमा खासै राम्रो प्रदर्शन गर्न सकेको छैन। विश्वकप छनौट खेलमा असफल भए पनि मिडल इस्टमा ताजिकिस्तानलाई एउटा राम्रो टिमका रूपमा हेरिन्छ। सन् 2006 को एएफसी च्यालेन्ज कप विजेता ताजिकिस्तानले त्यसपछि अरू कुनै प्रतियोगिता भने जितेको छैन। जारी प्रतियोगितामा 3 खेलमा मात्र एक जित निकालेको ताजिकिस्तान दोस्रो पटक घरेलु मैदानमा खेल्दैछ। हाल उत्कृष्ट फर्ममा देखिएका दिलसोद भासिब र मानुसेख जालिलोभलाई नेपालले रोक्न सकेमा नतिजामा फरक आउन सक्छ।
यसै खेलका लागि दशैं सकिए लगत्तै नेपाली टिम पुनः तयारीमा जुट्ने भए पनि यसपटकको टिम कस्तो बन्ने हो भन्ने ठूलो प्रश्न छ। फिफा वरीयतामा पनि नेपाल ताजिकिस्तानभन्दा निकै माथि रहेको छ। हाल 140औं स्थानमा रहेको ताजिकिस्तान विरुद्ध उसकै मैदानमा जित निकाल्ने हो भने अघिल्लो खेलको गल्तीलाई सुधार्नु पर्ने हुन्छ नेपालका लागि। अब एक सातामा नेपाली टिमले कस्तो रणनीति अपनाएर ताजिकिस्तान पुग्ने हो त्यो भने हेर्न बाँकी छ। कान्तिपुर समाचारका लागि खेलकुद ब्युरोको रिपोर्ट।
चीनमा सम्पन्न उहा कप टेनिसको उपाधि फ्रेन्च खेलाडी क्यारोलिन गार्सियाले जितेकी छिन्। चीनको उहामा भएको फाइनलमा क्यारोलिनले अस्ट्रियन खेलाडी एस्ली बार्टीलाई हराउँदै प्रिमियर लेभल 5 को उपाधि पहिलो पटक हात पारेकी हुन्। विश्व वरीयतामा 19औं स्थानमा रहेकी क्यारोलिनले बार्टीलाई 2-1 को सेटमा हराइन्। क्यारोलिनले बार्टीको एक सेटको अग्रता उल्ट्याएकी थिइन्। पहिलो सेट क्यारोलिनले 6-7 ले गुमाए पनि त्यसपछिका लगातार 2 सेट जित्दै उनले उपाधि हात पारेकी हुन्। क्यारोलिनले दोस्रो सेट 7-6 ले जित्दा तेस्रो सेट 6-2 ले आफ्नो पक्षमा पारिन्। फ्रेन्च ओपनको क्वार्टर फाइनलमा पुगेकी क्यारोलिनले बार्टीलाई 2 घण्टा 43 मिनटको समय लगाउँदै उपाधि आफ्नो पोल्टामा पारेकी हुन्। खेल समाचार यति नै, अब मौसम सम्बन्धी जानकारी। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हाइलाइट्स फेरि एकपटक। दशैं टीकाको दोस्रो दिन पनि मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्ने क्रम जारी। विभिन्न स्थानमा पूजा अर्चना र जात्रा। ज्येष्ठ नागरिकप्रतिको व्यवहार नफेरिँदा ज्ञान र अनुभव मुलुकको विकासमा प्रयोगविहीन। आफ्नै सन्तानको तिरस्कारले कतिपय वृद्ध वृद्धाको दैनिकी कष्टकर। आउँदो चुनावमा वामपन्थी मोर्चा बनाएर जान पहल गर्ने एमालेको निर्णय। निर्वाचनपछि आफ्नै नेतृत्वमा सरकार बनाउने एमालेको रणनीति। झन्झटिलो प्रक्रियाले दोलखामा पुनर्निर्माण अत्यन्तै सुस्त। 75% भूकम्प पीडितले अझै घर बनाउन पाएनन्। नयाँ घर बनेपछि गोरखा घ्याल्चोकका भूकम्प पीडित खुसी। र ताजिकिस्तान विरुद्ध घरेलु मैदानमा पराजित नेपाल असोज 24 गते उसकै मैदानमा खेल्दै एएफसी एशियन कपको यात्राका लागि जितको खाँचो। हामी समाचारको अन्त्यमा छौँ। जाँदा जाँदै आफ्ना घरपालुवा जनावरको सुस्वास्थ्यका लागि ईश्वरीय आशीर्वाद थाप्दै गरेका फिलिपिन्सका केही पशुप्रेमीहरूको दृश्य देखाउँदैछौँ। हाम्रो अर्को समाचार बुलेटिन अहिले राति 10:30 बजे अङ्ग्रेजी भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।